Hello guys, welcome back to the channel. आज चाहिँ हामी पनि आज यसो बाहिर निस्किएको थिएँ है म, अनि बुढी चाहिँ अहिले कलेज गएछ, अनि म पनि बाहिर निस्किएको थिएँ। अनि अब भोक लाग्न थाल्यो है, दिउँसो भएछ अहिले, अनि यसो खाजा खान जाऊँ भनेर त्यहाँबाट कहाँ खाजा अरे के अनि राम्रो नेपाली रेस्टुरेन्ट छ अरे, अनि हामी त्यहाँ जाँदैछौँ खाजा खान है। अहिले म चाहिँ यहाँ कलेज अगाडि छु है, गाडी कुरिरहेको छु। अब जाऊँ अनि त्यहीँ गएर बुढी कलेजबाट सिधै त्यहीँ आउँछ। अरे बेब्स यहाँ बसिरहेको छ है, बेब्सलाई बल्ल मैले भेटेँ। के छ बेब्स, ठिक छ? कतिखेर आइपुग्यो? भर्खरै आयो। कता हो त? Let's go है। यो रातो। मान्छेहरू टन्नै टन्नै छ क्या। कहाँ बस्ने? माथि ल यहाँ। मिठो छ, एकदम मिठो छ भनेरै हो है यो मगाएको। अब हेरौँ कस्तो छ है त। गाइस, एकदमै खाना एकदमै मिठो छ है, खाँदैछौँ हामी चाहिँ। अब त्यसको बिचमा चाहिँ एउटा तपाईँहरूलाई यो भिडियो बनाउँदाखेरि एउटा इन्फर्मेसन पनि दिइहालौँ भनेर है। त्यो चाहिँ के को बारेमा भन्दाखेरि ड्राइभिङ लाइसेन्स है। अहिले चाहिँ क्यानाडामा जे कुरा पनि स्ट्रिक्ट गरिरहेको छ भने पनि अर्को कुरा ड्राइभिङ लाइसेन्स पनि अलिकति स्ट्रिक्टै गरिरहेको छ। जस्तै अब पहिला त के हुन्थ्यो भन्दाखेरि हामीले बाइकको लाइसेन्स 2 इयर्स प्लस छ भने यहाँ आएर सिधै एब्स्ट्र्याक्ट ल्याएर दियो भने हामीले सिधै जी दिन पाउँथ्यौँ नि। अचेल त के गर्नु खोजिरहेको छ भने जस्तै नेपालमा हामीले कतिचोटि नेपालमा गएर हाम्रो त्यो ड्राइभिङ लाइसेन्सको डिटेल निकाल्यौँ भने यातायातमा हामीलाई हाम्रो डिटेल्स दिन्छ नि, कतिचोटि दिएको, कतिचोटि फेल भएको, कहिले दिएको, सबै डिटेल्स आउँछ नि। अहिले चाहिँ त्यो पेपर खोज्न थालेको छ है क्यानाडा सरकार, यहाँ क्यानाडाको यो ड्राइभिङ टेस्ट सेन्टरमा चाहिँ। हिजो भर्खर एउटा भाइ र बहिनीले दुईजना गएको थियो कि, अनि उनीहरू पनि भर्खरै लाइसेन्स निकालेर आएको। तर अनि भाइको चाहिँ बाइकको चाहिँ पहिले 4-5 वर्ष अगाडिदेखि नै निकालेको थियो। अनि त्यो निकाल्दा उसलाई चाहिँ त्यो अर्को पेपर पनि मागिदिएछ है। त्यो अर्को पेपर मागिदिएपछि अब उसले आत्तिएछ, दिएछ। दिएपछि त अनि तैँले 2024मा कारको लाइसेन्स निकाले हो, तेरो एब्स्ट्र्याक्ट नै चल्दैन। अनि एब्स्ट्र्याक्टको नि तिनीहरूले पैसा, एब्स्ट्र्याक्ट भएको त 106 कि समथिङ तिर्नुपर्छ नि, त्यो पनि उ गरेन छ, 159 नै डलर लिएछ दुईजनाको है। यसको बारेमा चाहिँ अलिकति अब त्यो कस्तो हुन्छ भने तपाईँको अब त्यो सेन्टरमा तपाईँ गएको ठाउँ उसमा चाहिँ सेन्टरमा चाहिँ अब को चाहिँ बसेको अगाडि होइन, तपाईँलाई कसले उ लिइरहेको छ त्यसमा पनि भर पर्छ। कुनैको माग्दो रहेछ, कुनैको माग्दो रहेछ। अस्ति पनि मेरो वाइफको साथीको दुईजना गयो, दुईजना सँगै गएको, एउटाको चाहिँ एब्स्ट्र्याक्ट लिएछ, ओके भनिदिएछ, अर्कोले चाहिँ अब त्यसको सबै डिटेल मागिदिएछ, अनि त्यसलाई पनि फेरि त्यस्तै G2 नै दिनु पऱ्यो होइन। त्यही भएर अलिकति यसको लागि चाहिँ अलिकति ध्यान दिनु होला है, अलिकति चनाखो हुनु होला। यदि माग्यो भने पनि छैन भनिदिने, बरु अर्को ड्राइभिङ सेन्टरमा गएर हुन्छ कि है, त्यसरी गर्नु होला। नत्र त फेरि G2 दिनु, फेरि जी दिनु, टाइम चाहिँ लसै हुने भयो है। अब त्यो भाइ पनि कस्तो मक्ख थियो, अब म नि जी दिन्छु, अब सिधै जी दिन्छु भनेको थियो। अब लगभग एक वर्षै कुर्नुपर्छ होला, अब उसले G2 दिन नै एक वर्ष कुर्नुपर्छ होला। त्यही भएर बारेमा चाहिँ अलिकति सोच्नु होला, अलिकति चनाखो हुनु होला है। यही इन्फर्मेसन दिनु थियो। अब हामी खान्छौँ अनि त्यसपछि निस्किन्छौँ।
कस्तो लाग्यो हक्का खजानाको खाना?
ठिक लाग्यो, राम्रो रहेछ, मिठो रहेछ। हामीले चाहिँ जस्ट मोमो चाख्न मन थियो मलाई, तर मोमो चाहिँ ठ्याक्कै नेपालको जस्तै, मलाई चाहिँ टेस्ट चाहिँ नेपालको जस्तै लाग्यो है। अनि अर्को के यो म्याङ्गो लस्सी त झन् दामी। अरूमा त महँगो पनि पर्थ्यो, अलि मिठो नि हुन्थ्यो नि, तर यसमा त सस्तो, दामी मिठो। अनि बिरयानी पनि, बिरयानी त मैले मोमो खाएरै मैले पेट भरेँ कि, बिरयानी त खानै सकिनँ भने। बिरयानी मिठो थियो होइन, तर मोमो
अनि चाहिँ टिप्स भनिदिनु एउटा, यहाँ आउनु चाहनुहुन्छ भने चाहिँ क्यास लिएर आउनु होला होइन?
यहाँ आउनु जाने क्यास लिएर आउनु होला, अलिकति डिस्काउन्ट नि दिन्छ होइन?
10% चाहिँ।
10% डिस्काउन्ट हुँदो रहेछ है यहाँबाट क्यास तिर्नु भयो भने चाहिँ तपाईँहरूले। त्यही हो, अब हामी जान्छौँ, म चाहिँ घरतिर जान्छु।
म चाहिँ कामतिर जान्छु।
उहाँ चाहिँ काममा जानुहुन्छ अनि गएर भक्क कनार सिरिज हेर्नु छ भने हिजोको सिरिज बाँकी छ मेरो, सिरिज हेर्नु छ आज गएर। त्यही हो। लगाइ चाहिँ अब हामी चाहिँ अहिले भिक्टोरिया पार्कमा छौँ है, भिक्टोरिया पार्क स्टेसनमा छौँ। यो भिडियो चाहिँ अलिक छोटो छोटै हुन्छ है। अब हाम्रो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला, हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक सेयर र सब्सक्राइब गरिदिनु होला। Thank you for watching, bye bye.